ल, आजको छलफल सुरु गरौँ। आज हामीसँग कृषि वा वनस्पति विज्ञानको कक्षाबाटै निकालिएको जस्तो देखिने केही विस्तृत नोटहरू छन्। विषय हो मल र बिरुवाको पोषण।
हो, हेर्दा त सामान्य देखिन्छ, तर यसमा बिरुवाको मतलब जीवन र मृत्युको पुरै विज्ञान लुकेको छ। यो बुझ्नु भनेको खै हामीले खानेकुरा कसरी उत्पादन हुन्छ भन्ने कुराको जरासम्मै पुग्नु हो।
बिल्कुल। हाम्रो काम भनेको यी वैज्ञानिक तथ्यहरूलाई खोतलेर यसको सार निकाल्नु हो। ल, सुरु गरौँ है त। नोटको पहिलो लाइनमै लेखिएको छ, बिरुवालाई 17वटा आवश्यक तत्त्वहरू चाहिन्छन्। 17वटा नै किन? यो सङ्ख्या कहाँबाट आयो? यो त एकदमै के अरे स्पेसिफिक भयो नि।
यो संख्या वैज्ञानिकहरूले धेरै अनुसन्धानपछि पत्ता लगाएका हुन्। आवश्यक भन्नुको अर्थ के हो भने यी 17 मध्ये कुनै एउटा तत्त्व भएन भने बिरुवा आफ्नो जीवनचक्र पूरा गर्न सक्दैन। मतलब बीजबाट हुर्केर फेरि बीज बनाउने प्रक्रिया नै रोकिन्छ।
ए, भनेपछि कुनै अर्को तत्त्वले त्यसको ठाउँ लिन सक्दैन।
सक्दै सक्दैन।
भनेपछि यो त बिरुवाको लागि अनिवार्य भिटामिन र मिनरलको सूची जस्तै भयो। नोटमा यी 17 तत्त्वलाई दुई समूहमा बाँडेको छ, प्रमुख पोषक तत्त्व र सहायक पोषक तत्त्व। प्रमुखमा त हामीले मलको बोरामा सधैँ देख्ने नामहरू छन्, नाइट्रोजन एन, फस्फरस पी र पोट्यासियम के।
हो, एनपीके। यिनीहरूलाई प्रमुख भन्नुको कारण नै
धेरै मात्रामा चाहिने भएर हो।
ठ्याक्कै। बिरुवालाई यिनीहरूको मात्रा सबैभन्दा धेरै चाहिन्छ। यिनीहरू बिरुवाको खानाका मुख्य परिकार हुन् भनौँ न। तर सहायक पोषक तत्त्व जस्तै calcium, magnesium, iron, zinc, boron यिनीहरूको भूमिका पनि उत्तिकै छ।
सहायक तत्त्वहरू थोरै मात्रामा चाहिए पनि महत्त्वपूर्ण चाहिँ हुन्छन् भन्न खोज्नुभएको हो।
एकदमै। यसलाई खाना पकाएको जस्तै सोच्नुहोस् न। चामल, दाल, तरकारी धेरै चाहिन्छ, ती भए प्रमुख तत्त्व। तर नुन, बेसार, मसाला थोरै भए पनि त्यसबिना त खानाको स्वादै हुँदैन।
गजबको तुलना।
ते आइरनको कमी भयो भने मान्छेलाई रक्तअल्पता भए जस्तै बिरुवाको पात पहेँलो हुन्छ, किनकि त्यसले के रे हरितकण बनाउन सक्दैन।
कति प्रष्ट। अब यो कुरालाई मलसँग जोडौँ है। नोट अनुसार मलको काम भनेको माटोमा कमी भएका तत्त्वहरू पूरा गर्नु हो। एकछिन है, यो सुन्दा त एकदमै सजिलो लाग्यो, माटोमा जे छैन मलले हालिदिने। तर के यो यति नै सरल छ?
छैन।
किसानले कसरी थाहा पाउँछ कि उसको माटोमा नाइट्रोजनको कमी छ कि पोटासियमको? अन्धाधुन्दा हाल्दा त झन् नराम्रो होला नि, होइन?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा यहीँनिर विज्ञान र अनुभवको भूमिका आउँछ। दक्ष किसानले त बिरुवाको लक्षण हेरेरै पनि धेरै कुरा थाहा पाउँछन्। जस्तै पात पहेँलो भयो भने नाइट्रोजनको कमी हो कि भन्ने अनुमान लगाउन सक्छन्। तर सबैभन्दा वैज्ञानिक तरिका भनेको माटो परीक्षण हो, सोइल टेस्टिङ।
ए, सोइल टेस्टिङ।
हो, यसले माटोमा कुन तत्त्व कति मात्रामा छ भन्ने स्पष्ट रिपोर्ट नै दिन्छ। अनि त्यही अनुसार मल हाल्नु सबैभन्दा उत्तम हो।
ओके, अब मलका प्रकारहरूबारे कुरा गरौँ। नोटमा दुई प्रकार छन्, प्राङ्गारिक र अप्राङ्गारिक। अप्राङ्गारिकलाई हामी रासायनिक मल पनि भन्छौँ। प्राङ्गारिकमा कम्पोस्ट मल, हरियो मल, हड्डीको धुलो जस्ता कुरा छन्, जुन जीवजन्तु वा वनस्पतिबाट बन्छन्।
प्राङ्गारिक मलको फाइदा दोहोरो छ। यसले पोषक तत्त्व त दिन्छ नै, त्योभन्दा महत्त्वपूर्ण कुरा यसले माटोको स्वास्थ्य नै सुधार्छ। माटोलाई खुकुलो बनाउँछ, जसले गर्दा जरा फैलिन सजिलो हुन्छ अनि माटोको पानी सोस्ने क्षमता पनि बढाउँछ। यो त माटोमा जीवन थप्ने प्रक्रिया जस्तै हो।
अनि रासायनिक मल नि, त्यो त सिधै पोषक तत्त्व दिने कुरा भयो, होइन?
हो, रासायनिक मल भनेको बिरुवालाई तुरुन्तै चाहिने खास गरी एनपीके छिटो र ठूलो मात्रामा दिन बनाइएको हो। यो बिरुवा बिरामी हुँदा स्लाइन पानी चढाए जस्तै हो, तुरुन्तै असर देखाउँछ। हाम्रो नोटको दोस्रो भागमा यिनै एनपीके युक्त मलको बारेमा विस्तृत तालिका नै छ, त्यसलाई हेरौँ न।
त्यतै लागौँ, सुरु गरौँ नाइट्रोजनबाट। नोटमा युरिया, एमोनियम सल्फेट जस्ता मलको नाम छ। यसको महत्त्वमा बिरुवाको तीव्र वृद्धि, उत्पादन बढाउने र हरितकण र प्रोटिन निर्माण भनेर लेखिएको छ। भनेपछि नाइट्रोजनले बिरुवाको देखिने भाग यानि पात र डाँठलाई
ह्वात्तै बढाउँछ।
हो, ह्वात्तै बढाउने रहेछ।
एकदम। नाइट्रोजन भनेको बिरुवाको शरीर बनाउने बिल्डिङ ब्लक हो।
यसले प्रोटिन बनाउँछ र प्रोटिनले नै कोषहरू बनाउँछ। अनि तपाईँले हरितकणको कुरा गर्नुभयो, त्यो त बिरुवाको भान्सा हो, जहाँ सूर्यको प्रकाश प्रयोग गरेर खाना बन्छ। नाइट्रोजन यही भान्साको मुख्य भान्से हो।
ए, मुख्य भान्से नै हो।
हो, त्यसैले त नाइट्रोजनको कमी हुनसाथ बिरुवाको वृद्धि रोकिन्छ र पात पहेलिन थाल्छ। खाना बनाउने भान्सा नै नभएपछि बिरुवा कसरी स्वस्थ रहोस् त?
वाह, यो त बुझ्न एकदमै सजिलो भयो। अब बिरुवाको जग त जमिनमुनि हुन्छ, जरा। जरा बिना त केही सम्भव छैन। हाम्रो नोटले जराको विकासको लागि फस्फोरसलाई सुपरस्टार मानेको छ। यसले कसरी काम गर्छ?
फस्फरस बिरुवाको ऊर्जा मुद्रा हो, एनर्जी करेन्सी। यसले बिरुवाभित्र ऊर्जालाई एक ठाउँबाट अर्को ठाउँमा सार्न मद्दत गर्छ। जराको विकास, फूल फुल्नु, फल लाग्नु, यी सबै काममा धेरै ऊर्जा चाहिन्छ। फस्फोरसले त्यही ऊर्जा उपलब्ध गराउँछ।
अनि जरा बलियो भएपछि त पानी र अरू पोषक तत्त्व पनि राम्ररी तान्न सक्यो।
ठ्याक्कै।
यहाँ एउटा कुराले मलाई अचम्मित बनायो। नोटमा लेखिएको छ कि फस्फोरसले बिरुवालाई चिसोबाट जोगाउँछ। मलले बिरुवालाई ब्ल्याङ्केट ओढाउने जस्तो कुरा त पक्कै होइन होला। यसको पछाडिको विज्ञान के हो?
होइन, ब्ल्याङ्केट त ओढाउँदैन, तर यसलाई यसरी सोचौँ न। फस्फरसले बिरुवाको कोषलाई चार्ज गर्ने काम गर्छ, मोबाइलको ब्याट्री जस्तै। जब बिरुवामा पुरा चार्ज हुन्छ, त्यसले चिसो वा खडेरी जस्ता तनावलाई सजिलै झेल्न सक्छ।
ए।
ब्याट्री लो भएको मोबाइल जस्तै फस्फोरस कम भएको बिरुवा सानोतिनो समस्यामा पनि गलिहाल्छ। बलियो कोष र राम्रो ऊर्जा प्रणालीले नै बिरुवालाई प्रतिकूल मौसमसँग लड्न सक्ने बनाउँछ।
अब तेस्रो प्रमुख तत्त्व पोटासियम। यसले बालीको गुणस्तर बढाउने र रोग प्रतिरोधी क्षमता बढाउने काम गर्छ भनिएको छ। गुणस्तर भन्नाले के बुझ्ने? फललाई गुलियो बनाउने कि दानालाई ठूलो बनाउने?
दुवै हुन सक्छ। पोटासियमलाई बिरुवाको ट्राफिक प्रहरी भन्दा पनि हुन्छ।
ट्राफिक प्रहरी?
हो, यसले बिरुवाभित्र पानी, चिनी र अन्य पोषक तत्त्वहरूको आवतजावतलाई नियन्त्रण र सन्तुलनमा राख्छ। यसले गर्दा फलफूलमा चिनीको मात्रा बढ्छ, स्वादिलो हुन्छ, दानाहरू पुष्ट र भरिला हुन्छन् अनि डाँठलाई बलियो बनाएर बोटलाई ढल्नबाट पनि जोगाउँछ।
भनेपछि एनपीके भनेको बिरुवाको लागि मासु भात तरकारी जस्तै भयो। नाइट्रोजनले शरीर, मतलब डाँठ पात बनायो, फस्फरसले जग यानि जरा बलियो बनायो र ऊर्जा दियो, अनि पोटासियमले चाहिँ रोगसँग लड्ने भिटामिन र समग्र स्वास्थ्यको काम गर्यो।
तपाईँले एकदमै सही तरिकाले बुझ्नुभयो। यही सन्तुलन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
ल, हामीले एनपीके को सही मात्रा दिएर बिरुवालाई एकदमै स्वस्थ र पोषिलो बनायौँ। तर यसको अर्को पाटो पनि छ। अब यो स्वस्थ बिरुवा किराहरूका लागि झनै स्वादिष्ट खाजा बन्न पुग्यो। यहीँनिर कीटनाशकको कुरा आउँछ, जुन हाम्रो नोटको अन्तिम भागमा उल्लेख छ।
हो, यो विषय यहाँ जोडिनु एकदमै स्वाभाविक छ। बिरुवालाई पोषण दिएर हुर्काउनु एउटा पाटो हो भने त्यसलाई शत्रुहरूबाट बचाउनु अर्को महत्त्वपूर्ण पाटो हो।
नोटमा दुई प्रकारका कीटनाशक विषादी उल्लेख छन्, जैविक र रासायनिक। जैविकमा नीम, सुर्ती, सिस्नु, तितेपातीको झोल प्रयोग गर्ने कुरा छ। यो त हाम्रो परम्परागत ज्ञान भयो, जुन सायद हजारौं वर्षदेखि चल्दै आएको छ।
एकदम, यो दिगो कृषिको उत्कृष्ट उदाहरण हो। यी प्राकृतिक पदार्थहरूले किरालाई भगाउने, तिनको भोक मार्ने वा मार्ने काम गर्छन्। यिनीहरूको सबैभन्दा राम्रो पक्ष के हो भने यिनीहरू वातावरणमा लामो समयसम्म रहँदैनन्, सजिलै विघटन भएर जान्छन्।
यसको ठिक विपरीत रासायनिक विषादीमा डिडिटी, बीएचसी, एल्ड्रिन जस्ता नामहरू छन्। यी नामहरू सुन्दैमा अलि डरलाग्दा छन्।
हो कि यिनीहरू वातावरणमा दशकौंसम्म रहिरहन्छन्, पानीमा मिसिन्छन् र खाद्य श्रृङ्खला मार्फत चरादेखि मान्छेको शरीरसम्म पुग्छन्। यिनीहरूले धेरै फाइदाजनक किरा र जीवहरूलाई पनि सक्खा पारे। त्यसैले यिनीहरू आज यति विवादास्पद छन् र धेरै देशमा प्रतिबन्धित पनि छन्।
त्यसो भए यी सबैको मतलब के हो त? आजको छलफलबाट मैले के बुझेँ भने बिरुवाको पोषण एउटा सूक्ष्म विज्ञान रहेछ। उसलाई 17वटा तत्त्व चाहिन्छ जुन मलले दिन्छ। एनपीके को हरेकको आफ्नै विशेष भूमिका छ। एउटाले हुर्काउँछ, अर्कोले जग बलियो बनाउँछ, तेस्रोले स्वास्थ्य र गुणस्तर दिन्छ। अनि यो सबै गरेर हुर्काएको बालीलाई बचाउन विषादी चाहिन्छ, जसमा प्राकृतिक र रासायनिक दुवै विकल्प छन्।
बिल्कुल। यी नोटहरूले कृषि विज्ञानको आधारभूत रसायनशास्त्रलाई मात्र देखाउँदैनन्, यसले एउटा ठूलो दर्शन पनि दिन्छ। त्यो हो सन्तुलनको दर्शन। प्राङ्गारिक र रासायनिक मल बीचको सन्तुलन, विभिन्न पोषक तत्त्वहरू बीचको सन्तुलन र उत्पादन बढाउने र वातावरण जोगाउने बीचको सन्तुलन। यो केवल खेतमा रसायन छर्कने कुरा मात्र होइन। यो बिरुवाको आवश्यकता अनुसार सही समयमा सही मात्रामा पोषण दिने एउटा कला र विज्ञान दुवै हो।
यी नोटहरूले जैविक विषादी जस्तै नीमको झोल र रासायनिक विषादी जस्तै डीडीटी दुवैलाई एउटै सूचीमा राखेका छन्। यसले एउटा ठूलो प्रश्न खडा गर्छ। बिरुवाको निश्चित रासायनिक आवश्यकताहरू बुझिसकेपछि र किराबाट बचाउनुपर्ने वास्तविकतालाई स्वीकार गरिसकेपछि खेतीपातीमा प्राकृतिक र परम्परागत विधिहरू र आधुनिक रासायनिक हस्तक्षेपहरूबीच सही सन्तुलन कसरी कायम गर्ने होला? यी नोटहरूले हामीलाई के भन्ने जानकारी दिन्छन्, तर कुन विधि कसरी र किन छनौट गर्ने भन्ने निर्णय नै सायद आजको कृषिले सामना गरिरहेको सबैभन्दा ठूलो चुनौती हो जस्तो लाग्छ। यो एउटा विचारणीय प्रश्न हो।